उस यहाँ उस लाउने काना अनि त्यहाँ उस माइक राखिदिन्छन् अनि गाउँछ।
अँ।
बाल लेख्नुहुन्छ म गाउँछु। नरौ छोरी भन्ने कोही छैन नि, म भन्दा त धन ठुलो होइन नि, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो। दुध चाहिँ घर छैन, भाइलाई र पाठालाई ठिक्कै हुन्छ रातो ज्या।
ए, दुध घर छैन?
जहाँ भन्छन् खाना नपाजै लुरी, बाबा आमा हुँदा नि टुहुरी, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो। ढुङ्गा माथि थुपार्ने अनि बलले हानिदिने ढल्छ, अनि त्यहाँबाट अर्को मुन्छेलाई हानिदिने अनि त्यो मुन्छे मर्छ, अनि गोटी हाल्ने तल बल खस्यो भने गोटी हाल्ने भर्ने अनि एक गेम हुन्छ।
अँ। उम्। नमस्ते अनि हार्दिक स्वागत छ हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता मेरा शुभेच्छकप्रति धेरै धेरै आभार प्रकट गर्दै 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 आज पनि रोशनी उपस्थित भइसकेकी छु। सधैँ जस्तै रोशनीको साथमा एकजना अतिथि त अवश्य पनि हुने गर्नुहुन्छ र आज पनि मसँग त्यस्तो एकजना स्पेसल गेस्ट हुनुहुन्छ, अतिथि हुनुहुन्छ। एकदमै सानो उमेरबाट नै नेपाली गीत सङ्गीतप्रति अथाह रुचि छ उहाँको। नेपाली गीत सङ्गीतमा एकदमै लगाव छ, झुकाव छ, मिठो गाउनुहुन्छ, तर मान्छे सानै हुनुहुन्छ। आज मसँग हुनुहुन्छ सर्जक दीपक कँडेल, आदरणीय दाई हुनुहुन्छ। उहाँ अहिले जापानमा कार्यरत पनि हुनुहुन्छ। उहाँकी सुपुत्री दीपिका कँडेल, आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। दीपिका, हेलो, हाई।
हजुर हाई।
हेलो भनेपछि हाई भन्नुपर्छ। सन्चै छौ? उता हेरेर बोल न, अङ्कललाई हेर न। त्यहाँ त्यस्तो ह्यान्डसम अङ्कलले तिम्रो फोटो खिचिरहनु भएको छ, तिमीले मलाई मात्रै हेर्छौ। सन्चै छौ तिमी? के खायौ?
मामा।
मोमो खायौ आज? कतिवटा?
चार।
चारवटा। चारवटा मोमोले अगाउँछौ? अनि तिमी दीपक कँडेलको छोरी है, तिम्रो बाबाले के गर्नुहुन्छ?
गीत गाउनुहुन्छ।
गीत लेख्नुहुन्छ, गाउनुहुन्छ हो? अनि तिमी बागलुङबाट कहिले आएको काठमाडौँ?
अस्ति।
अस्ति। केमा चढेर आयौ नि?
बस।
कोसँग?
मामा है त।
ए, मामासित। मामाले के गर्नुहुन्छ?
सुतिराख्नुहुन्छ।
ए, मामा सुत्नुहुन्छ? ए अल्छी मामा तपाईँ, भान्जी आए यत्रो हिट कलाकार भइसकिन्, गायिका भइसकिन्, तपाईँ चाहिँ सुतेरै बसिरहने है? अल्छी हुनुहुन्छ हो मामा? गाली गर न, सुत्न हुन्न मामा, उठेर काम गर्नुहोस् भन न।
सुत्न उठेर काम गर्नु।
है। अनि तिमीले गीत पनि गाउँछौ अरे हो? कतिवटा गीत गाऊ?
चारवटा।
चारवटा गीत गाइसक्यौ। अनि कस्तो थियो गीत गाउने ठाउँ?
राम्रो।
कस्तो हुँदो रहेछ नि त्यो गीत गाउने कोठा, कस्तो हुँदो रहेछ?
राम्रो।
अनि त्यहाँ गएर कसरी गीत गायौ त भनिदेऊ न, के गर्न पर्ने रहेछ गीत गाउनलाई?
उस यहाँ उस लाउने काना अनि त्यहाँ उस माइक राखिदिन्छन् अनि गाउने।
ए, त्यहाँ अघि माइक राखिदिन्छन्, यहाँ काना त्यो अड्काइदिन्छन् अनि गाउने है। अनि त्यो तिमीले गाएको गीत बाहिर आएर त्यो कम्प्युटरबाट सुन्दाखेरि कस्तो लाग्यो नि तिमीलाई?
राम्रो।
मैले गाएको त होइन क्या जस्तो लाग्थ्यो हो? अर्कै आएको थियो? ल एउटा गीत सुनाइदेऊ नि त।
नरौ छोरी भन्ने कोही छैन नि, म भन्दा त धन ठुलो होइन नि, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो, भन्ने कोही छैन नि, म भन्दा त धन ठुलो होइन नि, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो, मेरो बालापन रुँदा रुँदै गयो।
आहा, तिम्रो बालापन त अहिले पनि छ नि, अनि कहाँ गइसकेको छ त? रुन्छौ तिमी? हो, बाबा मम्मीलाई सम्झेर रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? ए, अनि रुन मन लाग्दा के गर्छौ नि?
रुन्छु नै।
रुन्छौ? फोनमा बोल्दा बोल्दै रुन्छौ कहिले काहीँ? हो, अत्यार लाउँछ बाबा मम्मीको? धेरै लाग्छ हो? ए, अनि के भन्नुहुन्छ नि फोन गर्दा मम्मीले बाबाले?
दसैँमा आउँछ भन्नु।
ए, दसैँमा। अनि के ल्याइदिने अरे नि?
मम्मीले ट्याप, बाबाले कपडा।
ए बाबाले कपडा, मम्मीले ट्याब, नानीले त ट्याब चलाउने, यत्रो गायिका हुने। अनि तिमी कलाकार है? गाउँमा त ओहो नि दिपककी छोरी त अब कलाकार भई भन्छन् कि भन्दैनन्?
भन्छन्।
हो? अनि तिमीलाई कस्तो लाग्छ नि?
राम्रो।
खुसी लाग्छ? अनि तिमी फुरुक फुरुक गर्दै स्कुल जान्छौ हो? ए अनि घरमा को को हुनुहुन्छ?
के अरे माइजू, मामा, बा, आमा, भाइ।
भाइ। ए तिमी आफ्नो मम्मीको घर बस्छौ, मामा घर बस्छौ? ए अनि ऊ के अरे बाबाको घरमा को को हुनुहुन्छ?
बाबाको बिउ, आमा, बा, समीर, सल्ला, आमै।
ए अनि किन बिउको घर बस्दिनौ त तिमी?
यहीँ दार्जिलिङ पढ्छु स्कुल। दार्जिलिङ अझ एक वर्ष यहीँ पढ्न, अब बोर्डिङ जान्थेँ, अझ एक वर्ष सरहरूले यहीँ पढ्न, दार्जिलिङ पढ्न आउने छन्।
ए दार्जिलिङ तिम्रो मामा घर हो? अनि बिउको हजुरबा हजुरआमाले छोरी तिमी हामीसित बस, हाम्रोमा आऊ भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
हो? अनि बिउको घर कहिले गएकी हौ?
अस्ति नै गएको
दसैँमा?
त्यो भिडियो खेल्ने बेला।
ए भिडियो खेल्ने बेला तिमीले गाएको गीत अस्ति भिडियो पनि सुटिङ भयो है, उहीँ बिउ आफ्नै घर हो तिम्रो जीवन अङ्कलसित?
के अरे कृष्ण अङ्कल।
ए कृष्ण अङ्कलसित हो। ए अनि ल अब फेरि एउटा गीत गाइदेऊ।
के अरे जहाँ भन्छन् खाना नपाजै लुरी, बाबा आमा हुँदा नि टुहुरी, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो।
ए लुरी भन्छन् तिमीलाई? हो? खाना नपाए चाहिँ लुरी भन्छन्? ए अनि तिमीलाई लुरी देखेर बाबाले लुरी भएको गीत बनाइदिनु भएको है। ए अनि स्कुलमा कस्तो छ तिम्रो पढाइ?
राम्रो।
राम्रो छ? अनि तिमी फर्स्ट हुन्छौ कि फेल हुन्छौ कि पास मात्रै हुन्छौ?
फर्स्ट, होल फर्स्ट हुन्छ।
फर्स्ट हुन्छौ? ओ स्कुलभरिकै फर्स्ट हुन्छौ? अनि कतिको पढ्छौ घर आएर?
पढिहाल्छु।
पढिहाल्छौ? धेरै खेल्न मन लाग्छ कि पढ्न?
पढ्न।
पढ्न मन लाग्छ? ए अनि के के पुरस्कार पाउँछौ नि? स्कुल आउने गीत गाउँछौ? कस्तो नि?
मेरो मुटु चुडेर, मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाहलेको मिनी बहले लयो, जोर कनाल पुग्दै बाउ बितेको वर्ष दिन नपुग्दै कुन्नी कसले लयो, मेरो मुटु चुडेर कुन्नी कसले लयो, शुभ विवाहलेको मिनी बहले लयो।
खै गाइदेऊ नि त ल। आहा, यो गीत गाउँछौ स्कुलमा? अनि गीत गाएर स्कुलमा पुरस्कार पाएको छ कि छैन? छैन? तिमी फर्स्ट भएर मात्रै पुरस्कार पाउँछौ है। ए अनि मामा माइजूले हजुरबा हजुरआमाले के भन्नुहुन्छ? हाम्री नातिनी त ओहो भान्जी त कलाकार हुनुभयो भन्नुहुन्छ हो? ए अब अर्को गीत कहिले रेकर्ड गर्ने?
खै
कोसित गाउने हौ?
नरेश दाइ त।
ए नरेश खातीसित गाउने हो। त्यो गीत नै आउँछ तिमीलाई गाउन? खै सुनाइदेऊ।
खान्न बाबा खान्न म हजुर आफै।
पह पह, अर्को टुक्का गाऊ।
अर्को हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुस्, कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म चक्लेट किनिदिनुस्, तारा बाजी लै लै मामा आए घोडा, हजुर अब चुप लागि बस्दा कस्तो होला, मेरी छोरी ज्ञानी छ अटेर गर्नुहुन्न, हजुर होमवर्क गरिदिनु म त छुँदै छुन्न।
आहा, तिम्रो बाबाले लेखिदिनु भएको यो गीत नि हो? अनि तिमीले यो गीत कहाँबाट सिक्छौ नि घर?
मामा माइजूले लेखिदिन्छन् अनि सिकाउँछन् अनि
ए बाबाले मामा माइजूलाई नेटबाट पठाइदिनुहुन्छ अनि मामा माइजूले कापीमा लेखेर तिमीले घोक्छौ हो? ए अनि स्टुडियोभित्र गएर गीत गाउँदा डर लाग्थ्यो कि लाग्थेन?
लाग्थेन।
लाग्थेन? को को गएको नि स्टुडियो?
म मात्र।
तिमी मात्रै? ए अनि तिमी धेरै खेलेको खेलै गर्छौ है घर? गर्दिनौ? के खेल्न मनपर्छ?
मलाई लकुढाल लकुढाल।
कसरी खेल्ने हो नि त्यो?
ढुङ्गा माथि थुपार्ने अनि बलले हानिदिने ढल्छ, अनि त्यहाँबाट अर्को मुन्छे हानिदिने, अनि त्यो मुन्छे मर्छ, अनि गोटी हाल्ने, तल बल खस्यो भने गोटी हाल्ने भर्ने, अनि एक गेम हुन्छ।
आमै नि त्यत्रो गेम तिमीले जित्छौ गेम खेलेर? ए अनि घर मामा घरमा बस्दाखेरि तिमीलाई सबभन्दा रिस कोसित उठ्छ नि?
रोक्ने रोक्ने माइजू।
माइजूसित? माइजूले गाली गर्नुहुन्छ? के भन्नुहुन्छ नि?
गाली चिया माग्दा गाली गर्नुहुन्छ।
के भन्दै? ए यो केटाकेटीले चिया खानुहुन्न भनेर गाली गर्नुहुन्छ हो? अनि दुध मात्रै खाने नि त, चिया खानु राम्रो नि त होइन नि?
दुध चाहिँ घर छैन, भाइलाई र पाठालाई ठिकै हुन्छ, रातो चिया खान्छन्।
ए दुध घर छैन? ए भाइ र पाठालाई मात्रै दुध खुवाउने, अरूले चाहिँ रातो चिया खाने। त्यही भएर चिया माग्दा नि माइजूले बच्चाले चिया खानुहुन्न भनेर गाली गर्नुहुन्छ हो? माइजूले गाली गर्नुभएको होइन नि त, यति सानी मान्छेले चिया खायो भने रोग लाउँछ भनेर। अनि सबैभन्दा धेरै माया कसको लाग्छ नि?
मलाई बाको।
भएको? अनि बा बाहिरतिर घुम्न जाँदाखेरि के ल्याइदिएर आउनुहुन्छ नि तिमीलाई?
कहिले बिस्कुट त्यही।
अनि भाइसित बाँडेर खान्छौ कि एक्लै?
भाइ त सानो छ, 6 महिनाको।
ए सानो छ। अनि पढेको पढै गर्छौ कि भाइसित नि खेल्छौ, भाइलाई बोक्ने, कोक्रोमा हल्लाउने?
कोर्कामा नि कथरा पढ्छु र कोही कहाँ हल्लाउँछु अनि फेरि पढ्छु।
ए भाइ हेरेर बस भन्नुहुन्छ कि नै?
कहिले भन्नुहुन्छ कहिले भन्नु।
अनि हजुरबा हजुरआमाले माइजूले के काम गर्नुहुन्छ?
माइजूले भैँसलाई घाँस काट्नुहुन्छ, बामाले तोरी उक्काउँछन्, अनि मामाले त्यो खेतमा पानी हाल्नुहुन्छ।
ए सबैको आफ्नै काम रहेछ, नानीले मजाले बसेर भाइ खेलाउने पढ्ने गर्छिन् है। अनि तिम्रा स्कुलमा कतिजना साथी छन्?
3।
3 जना। के के नामका नि?
सङ्गीता, सङ्गीता, अनि त्यहाँबाट मिरा र सन्ध्या।
ए कसको माया लाग्छ नि धेरै?
मिरा।
मिराको? ए कहाँ कि हुन् नि मिरा?
के अरे कलाई चाहिँ
ए के ल्याउँछिन् नि तिमीले आफ्नो घरबाट खाजा?
खट्टे।
ए तिमीलाई धेरै दिन्छिन् हो? मिलिमिली खान्छौ? अनि तिमी ठुली भएर के बन्ने?
गायक।
ओ गायक बन्ने? को जस्तै गायिका बन्न मन छ?
बाबा।
बाबा जस्तै? बाबाले त गाउनुहुन्न नि त, शब्द लेख्नुहुन्छ, गाउने शब्द लेखिदिने हो नि त बाबाले त।
बाबाले लेख्नुहुन्छ, म गाउँछु।
ए बाबाले लेखिदिने, छोरीले गाउने, अनि कोही जस्तो नि नबन्ने, आफै दीपिका कँडेल भनेर छुट्टै मान्छे बन्ने है। हो। दीपिका कँडेल आदरणीय दाई दीपक कँडेलकी सुपुत्री छन्, जम्मा 7 वर्षकी बच्ची र 4वटा गीत उनले रेकर्ड गरिसकेकी छन् र केही गीतहरू बाँकी पनि रेकर्डको प्रक्रियामै छन्। 2 क्लासमा पढ्दा पढ्दै एउटा गीत सङ्गीतप्रतिको उनको मोह एउटा भएको उनीमा भएको एउटा बाल प्रतिभाको उजागर गर्दै मामा माइजूको सहारामा काठमाडौँ आएर स्टुडियोमा गएर उनले गीत पनि रेकर्ड गरेकी छन्। नानुको साङ्गीतिक भविष्य उज्जवल रहोस्। गीत मात्रै गाएर हुन्न नि, फेरि पढ्न नि पर्छ है, धेरै पढ्ने, धेरै नपढिकन गायिका भयो भने त कसैले पनि गीत गाउनै दिन्नन्। गीत गाऊ भनेर दिएको शब्द कसरी पढ्ने फेरि है? त्यही भएर धेरै पढ्ने, ज्ञानी बन है, अझै धेरै गीत गाऊ है। हस्। अनि तिमी बागलुङ कहिले जान्छौ अब?
अब 8-9 दिनपछि।
ए अनि तिमीले अभिनय गरेको, कृष्ण अङ्कलसित अभिनय गरेको गीत कहिले आउँछ युट्युबमा?
अब ठुला बाबाको 10 गते, मेरो 1 गते।
ए ठुलो बाबासित नि तिमी खेली, तिमीले र ठुलो बाबाले गाएको गीत हो है। एक टुक्का गाइदेऊ नि त।
कुन?
ठुलो बाबासित गाएको गीत।
ठुला बाबा जस्तो गएन, अङ्कल जस्तो गएको।
अङ्कलसित।
बाबा मम्मी साथमा नौ।
त्यही रहेछ है। ए त्यो गीत त अघि पनि सुनेको छौँ हामीले। तिमी र तिम्रो अङ्कलले बाबा भएर तिमीले छोरी भएर गाएको है यो गीत। अनि तिमीलाई अरू के के गर्न मनपर्छ?
मलाई के नै मन लाग्छ, पढ्न र लेख्न त।
पढ्न लेख्न मात्रै, अरू केही गर्न मन लाग्न्न है? अनि के खान मनपर्छ नि धेरै?
अरू नै भात, तरकारी, दाल त्यति।
के को तरकारी मिठो लाग्छ नि?
मलाई आलु
के मिसाएको?
र बन्दा।
आलु र बन्दा मनपर्छ है। अब धेरै पढ, धेरै ज्ञानी हौ, धेरै गीत गाऊ है, धेरै गर्नुपर्छ। ल आज यहाँ आएर यसरी कुरा गर्न पाइयो, एकदम खुसी लाग्यो। तिम्रो बाबाले मम्मीले धेरै अङ्कल आन्टीहरूले त्यहाँबाट तिमीलाई हेर्नुभएको छ, के भन्छौ? सबैलाई धन्यवाद भन, मेरो गीतलाई माया गरिदिनु होला भन।
सबैलाई धन्यवाद, मेरो गीतलाई माया गरिदिनु होला।
हस् ल धन्यवाद। सानी 7 वर्षकी बालिका कक्षा 2 मा मात्रै पढ्छिन्। भर्खरै मात्र गाउँ बागलुङ जिल्लाको बिउबाट उनी काठमाडौँ आएकी हुन् र केही थोरै उनको साङ्गीतिक यात्रा र अनुभवबारे थोरै कुराकानी गऱ्यौँ। आदरणीय दाई दीपक कणेललाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। नानीसँग भेटेर उसको प्रतिभालाई थोरै भए पनि उजागर गर्ने यो माहौल मिलाइदिनु भएकोमा। हेलो इन्टरटेनमेन्टको लागि हाम्रो रमाइलो कुराकानीलाई खिचेर साथ दिनुभएको छ। एउटा भुल्नै नहुने नाम छ राजु बोरा दाईप्रति पनि एकदमै धेरै आभारी छु र आगामी दिनहरूमा पनि यस्तै रमाइला अतिथिहरूसँगका रमाइला कुराकानीहरू लिएर म उपस्थित हुनेछु। आजको लागि भने म बिदा हुन चाहन्छु। जय गीत जय सङ्गीत। हेलो इन्टरटेनमेन्टलाई यहाँहरूले सब्सक्राइब गरेर हाम्रो कुराकानी कस्तो लाग्छ, मैले सुधार गर्नुपर्ने कुराहरूलाई जे जस्तो लाग्छ तलको कमेन्ट बक्समा राखिदिनु भयो भने पनि अझै धेरै आभारी हुन्छु भन्दै बिदा हुन चाहन्छु। नमस्ते।